डिस्प्ले गयो भने त त्यो उनी चल्दैन होइन र दाइ? हजुर, डिस्प्ले गयो भने त यो उनी चल्दैन होइन र?
हजुर, यस्तो छ क्या, यो तपाईँको यो कालो आयो नि, ब्ल्याक आयो नि, प्रब्लम भयो क्या।
अँ।
अब यसको यो सबै सेटै आउँछ, नयाँ नयाँ फेरिदिने हो क्या।
अनि जस्तो के छ, हजुरले त्यहाँनिर दुइटै अप्सन दिनुभएको थियो कि एउटा डिस्प्ले चेन्ज गरेकै थियो, अनि अर्को चाहिँ तपाईँले यो ग्लास मात्र हुन्छ नि, त्यो ग्लास मात्र।
यसको चाहिँ ग्लासमा त चेन्ज गर्नु मिल्यो, किनकि यो पुरै ब्ल्याक आउट भइसक्यो नि त।
होइन, सबै भएको होइन नि दाइ, जाने चाहिँ अलिकति मजाले फुट्यो हो, त्यहाँ पो भएको त दाइ होइन र? नभए त्यो ब्ल्याकआउट भएको थियो पुरै उनै नचल्नु पर्ने हो नि त, त्यो चल्छ कि तपाईँको?
यो यस्तो यो कालो दाग चाहिँ बसिरहन्छ, यो माथिको सिसा मात्र पनि फेर्न मिल्छ मिल्न चाहिँ होइन।
ए ए ए त्यस्तो कुरो हो।
होइन, अब यो कालो दाग चाहिँ यहीँ बसिरहेको थियो नि त, अब यो दाग भएपछि चाहिँ नयाँ फेरिदिने हो क्या।
ए ए ए ए त्यस्तो हो कुरो।
तपाईँको फ्रन्ट क्यामेरामा चाहिँ
हेर्नु।
के अरे दाइ, त्यो मोबाइल भयो भने फेरि भोलिसम्म टाइम लाग्न सक्छ।
हजुर,
तपाईँको बिग्रिया रहेछ भने अब आज बन्द हुनुपर्ने हो।
होइन, यो चेक मात्रै गरिदिनु पऱ्यो, चार्ज हुन्छ कि हुँदैन। म भोलितिर हुनुपर्छ।
यसमा रबर चाहिँ हालिराख्नुपर्छ ल ब्रदर,
ए हुन्छ हुन्छ, त्यो उ चाहिँ निकालिदिनु न, नभए प्लास्टिक चाहिँ निकालिदिनु।
प्लास्टिक।
कति समयसम्म राख्नुपर्ने?
यो भोलि बिहानसम्म राख्नु नि केही फरक परेन,
भनेपछि भोलिबाट चाहिँ निकाल्दा हुन्छ?
एक दुई घन्टा राख्नु खासमा चाहिँ होइन, भोलि बिहानसम्म राख्नु डराउनुपर्छ है।
हजुर हुन्छ। फेरि केही भइहाल्यो भने ऊ हुँदैन रहेछ।
वारेन्टी त्यस्तो डराउनु परेन, यो तपाईँको यसमा प्रब्लमै आएन।